एन्फा त 3 महिनाको लागि ब्यान भयो साथीहरू। यस, एकदम सही खबर सुन्नुभयो तपाईहरुले। राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई 3 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको छ। राखेपको कार्यकारी समितिको मिति 2082 चैत्र 11 गतेको निर्णय अनुसार राष्ट्रिय खेलकुद विकास ऐन 2077को दफा 29(2) बमोजिम एन्फालाई ब्यान गरिएको हो। राखेप अनुसार एन्फाले परिषदबाट पटक पटक निर्देशनको पालना नगरी आवधिक निर्वाचन सम्बन्धी प्रक्रिया अगाडि बढाएको आरोप लगाइएको छ। परिषदले साधारण सभा तथा निर्वाचन सम्बन्धी कार्य अघि बढाउनु अघि स्वीकृति लिन र परिषदको प्रतिनिधि उपलब्ध गराउन निर्देशन दिएको थियो। युवा तथा खेलकुद मन्त्रालयको समेत राय लिएर परिषद अध्यक्ष तथा माननीय मन्त्री स्तरीय निर्णय मिति 2082 पुस 22 गतेबाट उक्त निर्देशन कार्यान्वयन गर्न पत्राचार गरिएको थियो। त्यसपछि पनि परिषदले पत्राचार गर्यो, तर एन्फाले पालना गरेन। एन्फाले राष्ट्रिय खेलकुद विकास ऐन 2077, राष्ट्रिय खेलकुद विकास नियमावली 2079 तथा परिषदबाट स्वीकृत विधानको व्यवस्था विपरीत निर्वाचन प्रक्रिया अगाडि बढाएको थियो। यही विषयमा राखेपले चैत्र 10 गते 24 घण्टाभित्र सफाई पेश गर्न एन्फालाई पत्राचार गर्यो। एन्फाले 11 गते सफाई पेश गर्यो, तर जवाफ चित्त बुझ्दो भएन। एन्फाले राष्ट्रिय कानून भन्दा अन्तर्राष्ट्रिय संस्थाको निर्देशनलाई प्राथमिकता दिएको तथा परिषदको निर्देशनलाई अवमूल्यन पनि गरेको छ। नियमनकारी निकायको निर्देशन कार्यान्वयन नगरेको र स्वीकृत विधानको परिधिभित्र रही काम नगरेको कारण ब्यान गरेको कुरा राखेपले जनाएको छ।